हजुर, मेजर प्रेम दोर्जे शेर्पा हुनुहुन्छ। उहाँले अनु बहिनीको र यी तिनजनाको
तपाईँले दिन्छु मैले।
ल हुन्छ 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 हुन्छ,
हुन्छ।
अध्यक्ष त्यहाँ गर्नु नानी
होइन होइन, ठिकै छ ठिक छ ठिक छ ठिक छ।
कति पो भन्नुभयो हजुरले?
2,70,000।
2,70,000 र प्लस एक गाडी सामान यहाँनिर है। धन्न सामानको हिसाबै गर्नु भने 1 लाखभन्दा धेरै जान्छ होला, हामीले त्यो छर्लङ्गै देख्यौँ। र यसरी चाहिँ उहाँले हेर्नुहोस्, उहाँ मेजर हजुर
यो चाहिँ विशेष गरेर चाहिँ मैले उहाँले तपाईँ
त्यो भिडियो राम्रो हेर्दै दिदी, त्यहाँनिर छेक छ ल पर्दा।
यो पैसा चाहिँ विशेष गरेर मैले चाहिँ अब यो नानीहरूको चाहिँ बिजोग बस्ने घर पनि नभएको, बाबाआमा नभएको कारणले गर्दाखेरि अनि देखेको गर्दा मैले चाहिँ सबभन्दा सेफ्टीको लागि एउटा छोरी मान्छेहरू सानो नानीहरू छ घरमा, त्यसले गर्दाखेरि उहाँले चाहिँ विशेष बस्ने सेल्टर चाहिँ अलिकति सुरक्षित भए पनि उनीहरू सुरक्षित हुनसक्छ र मान्छे बाँच्यो भने त उसले गरेर खानु सक्छ, मागेर खानु सक्छ।
हजुर हो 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 हो
अनि त्यसले गर्दाखेरि त्यो दिने विचार गरेर मैले चाहिँ अब इँटा के अरे झ्याल ढोका अनि माथिको
ट्रस्ट
खाना।
ट्रस माथिको त्यो के अरे फलामको लगाउँछु भन्नुभएको छ उहाँले माथि,
हो हो हो
खोइ मेरो अर्को ए
र त्यो छाना लगाइदिने कति हो टोटल खर्च गरेर मलाई भन्नु भन्दाखेरि उहाँले भोलि गरेर मलाई चाहिँ 2,68,000 लाग्छ भन्नुभएको थियो। अनि मैले जम्मा त्यसको लागि चाहिँ 2,70,000 क्यास पैसा यहाँ देवेन्द्र लिम्बू दिएको छु मैले।
ल ल यहाँ अलि अगाडि खै त नानी यता बस्नु।
ल उहाँले यो चाहिँ घर, उहाँको
हो हो हो
ल
चाहिँ घर बनिनेमा यो खर्च हुनेछ।
लु
तपाईँले भनेअनुसार तपाईँको नाम, यो ढोका बनाउने,
हवस् हवस्
क्यामेरा हजुर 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 हजुर
झ्याल बनाउने होइन, यसको के के लाग्छ यो पार्टको चाहिँ सबै हाम्रो मेजर
हजुर, मेजर प्रेम दोर्जे शेर्पा
दोर्जे
शेर्पा र
हजुर,
दालोमा सर,
उहाँको धर्मपत्नी श्रीमती
दालमा
दालोमा सर।
दालामु शेर्पा
दालमा
दालमु शेर्पाज्यूले यो चाहिँ हामीले दिनुभएको छ।
हजुर,
यो सबै बच्चाहरूको छेउमा उहाँलाई छेउमा हृदयबाट धन्यवाद छ हजुरहरूलाई।
सबै समाजको छेउमा हजुर।
हवस् हवस् हवस्।
फेरि भारी पनि भयो मलाई होइन।
सबैले ताली पनि बजाइदिनु न ल।
खातामा एक एकवटा लगाइदिनु पऱ्यो।
खाता
ए हो र,
हजुर,
ए होइन, हामी त फेरि कोही होइन नि त फेरि।
आहा ल एकदम खुसी लाग्यो।
होइन तपाईँहरूले नै हो यो काम गर्नुभएको है, तपाईँहरू नभए त यो कामै हुन्थेन।
तपाईँले गर्दा उहरूको यहाँ 4जना पत्रकार र अध्यक्षलाई लगाइदिन्छु मैले।
ल हो, ल ल धन्यवाद।
ल ल यो बोकिराख्नु
त्यो श्याम सर एकछिन बगिराख्नुहोस् न ल। हजुर ल, एकदम खुसी लाग्यो। हाम्रो मेजर जस्तो मान्छेसँग चाहिँ उहाँ जस्तो एउटा विशिष्ट व्यक्तिको हातबाट हामीले सम्मान पाउनु भनेको एउटा ठुलो भाग्य सम्झेका छौँ।
हाम्रो अध्यक्षजी खोइ, अध्यक्ष भाइ
ए उहाँ हुनुहुन्छ,
ए यहाँ हाम्रो
स्याबास, तपाईँले पानी दिन्छु भन्नुभएको छ, दिनु होला। अनि यहाँ तपाईँको गाउँमा हामी सहयोग
घरमै ल्याइदिन्छु पानी भन्नुभएको त।
घरमै ल्याइदिनु भएको छ।
गर्न आएको छु, आशा छ
हो हो,
ल्याउनु भएको छ,
खुसी होला तपाईँ है। त्यसले गर्दा
ल्याइसक्नु भयो। यो पाइप यसैको लागि जोडेको यो।
पाइपै जोडेको।
हजुर
दुईवटा भयो होला है त्यहाँ।
हजुर ल
हस्,
के हेर के भन्न सोध्दैछ एउटा।
आज हाम्रो जेस मेजर साहबको तर्फबाट होइन यसरी खादा लाउँदाखेरि हामीले गर्व मान्छ भाग्यमा।
एउटा भाग्यमानी सम्झौँ क्या हामीले त।
त्यही त तपाईँले गरेको देख्दा तपाईँलाई चाहिँ एउटा बधाई स्वरूप हुन्छ, के ठुलो कुरा हो, तर यसको बुझ्यो भने ठुलो कुरा छ यसको। त्यसले गर्दा यहाँहरूलाई धेरै धेरै
हो एकदम हस् हस्
ल ल
बधाई छ। अनि यो घर कम्प्लिट गरेर
Thank you तपाईँहरूलाई,
हजुर
अझै यो संसारलाई नमुना देखाउनुहोस्।
राम्रो काम गर्नुभएको छ।
हजुर
तपाईँले गरेको कुरा, तपाईँले गरेको सहयोग, यो तपाईँहरूको कार्यलाई चाहिँ
हुन्छ हजुर हजुर
हजुर
संसारले हेरेर
हजुर
हजुर
पत्रकारले यहाँसम्म गर्छ भन्ने चाहिँ एउटा सिकोस्, नमुना सिकोस्।
नमुना नमुना
नमुना,
ओहो हस्
बधाई छ, धेरै धेरै बधाई छ
एउटा नमुना
हस् धन्यवाद।
यहाँहरूलाई। ल
हस् हजुर, हजुरको जस्तो हातबाट चाहिँ एउटा यसरी खदासहितको सम्मान पाउनु भनेको हामी पनि भाग्यमानी सम्झिरहेछौँ यतिखेर, र एउटा गौरवको कुरा पनि है, नत्र जो कोहीले यो कुरा पाउँदैन क्या, होइन, जो कोहीले पाउँदैन यो कुरा।
आशीर्वाद एउटा होइन। हजुर पाउँदैन पाउँदैन।
दिन्छ होइन, चाँडो छ अझै।
हजुर
तिनवटा उसलाई लगाइदिउँ खै पुचीहरूलाई नि,
हाम्रो
नानीहरूलाई ए
यिनीहरूले ठिक छ, यिनीहरू पनि अब मोरल अप होस् न यिनीहरू के अरे।
यिनीहरूले त के काम गर,
पछि मेजर साहबले आएर पनि सम्मान गरेको थियो, बुद्धि दिएको थियो।
ल तिमीलाई पनि दिएको छु यो खादा चाहिँ किन दिएको भनेदेखिलाई जे होस् राम्रो पढ, बाइबललाई राम्रो हेर्नु, अनि त्यहाँदेखि त्यो अर्काले दिएको सहयोगलाई चाहिँ के अरे एकदमै ठुलो कुरा
राम्रो पढ, राम्रो हुनु, राम्रो मान्छे हुनु। फुलमाला जस्तो हो हाम्रो यो है।
सितैमा नउडाउनु,
भगवान्ले दिएको एउटा प्रसाद सम्झेर अनि त्यहाँदेखि यो सुरक्षितसँगले उ गर्ने है।
सुरक्षित राख्ने,
लापरवाही तिमीलाई दिएको।
एक सहयोग दिएको एक एक रुपियाँको होइन।
ल राम्रो राम्रो हुनु, राम्रो पढ्नु है।
ल धन्यवाद हाम्रो मेजर परिवार र
ल राम्रो पढ,
ल यो भिडियो होइन हामी मरेर पनि पुस्ताौँ पुस्ताौँसँग रहनेछ र तपाईँहरूले यो पाठ सिक्नुपर्ने हुन्छ होइन।
मेजर परिवारबाट चाहिँ यहाँनिर हजुर
हजुर हजुर ल ग्रुप फोटो खिचेर एउटा।
के कसो मेजर साहब, हामी गएर पनि उहाँहरूको चाहिँ
ल यसलाई फोटो खिचिदिनु है हामीलाई।
ल आऊ त्यहाँ नानीहरू यहाँ यहाँ न यहाँ तिमी यहाँ यहाँ बिचमा नानीहरू बिचमा बजाइलाई ल
ल ल ल ल ल बजाइलाई पनि ल, म चाहिँ हात अलि होचो छु कि म पनि छु है भनेर यसो हात चाहिँ देखाउँछु।
मजाले पनि हो। ल एउटा फोटो त्यहाँदेखि भिडियो हुँदा हुँदा फोटो नै हुन्छ।
तिमी उतापट्टि, तिमी उतापट्टि, तिमी उतापट्टि जाऊ।
हुन्छ ठिक छ।
फोटो पनि क्लिक क्लिक गर्नु होला है।
ल क्लिक गर्नु ल। ल
एकदमै खुसी, एकदमै खुसी फिल भएको छ हामीलाई।
हाम्रो यहाँ यसमा आउँछ कि हेर्नु चाहिँ
एउटा गर्वले छाती उच्च भएको महसुस भएको छ आज।
आउँदा त्यहाँ पनि हेर्दै त एउटा
हाम्रो मेजर प्रेम
अलि राम्रो खिचेर तानेर ल।
ए तिमीहरू पनि आउनु साथी, तिमीहरू आऊ।
दोर्जे शेर्पा चाहिँ हामीलाई भेट्न आएर यसरी चाहिँ सहयोग गरिराख्नु भएको छ होइन।
यो फोटो कसले खिचिदिनु त एउटा
बहिनीहरूलाई आउँछ होला नि फोटो खिच्नु।
आउँछ, आइहाल्छ नि।
फोटोमा जानुहोस् न, अझै फोटो, अझै हो भयो।
खै यहाँ मेरो सकिरहेको छ अहिले। पहिलो फोटो खिचिहाल्नु बहिनी र झन्डै भुलेको, बहिनीहरू लाउनु दाहिने बायाँ बस्छ न, उता पनि बस्छ, कोही उता कोही यता बस्छ न।
ल ल ल ल ल ल सबै आउने गरी है। म अलि हल्का यस्तो टाढो हुनु पऱ्यो। ल मेजर साहबकै पछाडि।
एउटा चाहिँ यो अमर, यो के अरे भन्छ नि फोटो भनेको एउटा अमर हुन्छ अरे क्या।
अमर हुन्छ। ल
हजुर बस्छ।
खिच्नुभयो? ल ल तेर्सो।
राइट, ल
है।
ल भयो फोटो।
सिधै हेरौँ।
सबैले निकाल्नु है ग्रुपमा।
आहा निस्क्यो।
दुई तिनवटा निकाल, दुई तिनवटा खिच।
ल दुई तिनवटा खिच्नु। आहा एकदमै खुसी। ल फोटो, हाम्रो फोटो खिच्ने काम भइरहेको छ यहाँनिर चाहिँ। हाम्रो मेजर प्रेम दोर्जे
ल
Thank you.
Sherpa हुनुहुन्छ, उहाँ आएर चाहिँ
अब नि अब चाहिँ के गरौँ त, एकचोटि भिजिट गरौँ उहाँहरूलाई घरमा।
ल भिजेर गरौँ।
ल ल त्यो भिडियो क्लिक गर ल, तिमी आफै खिच्दा लैजाऊ ल। ल यहाँ यहीँ यो यहीँ होस् है, यहाँ अर्को यो काम छ, यो यहाँ होस् है, यहाँ तपाईँहरूको कहीँ के हराउँदैन। यहाँ एउटा मैले टिकटक बनाउनु पर्ने छ।
देखिरहेको जस्तो लाग्यो।
हजुर
खिच्ने बहिनी त सधैँ देखि।
ऊ खिच्ने बहिनी नै
उहाँ
होइन खिच्ने बहिनी त भाइहरूले ग्रुप हो नि त।
हो।
अनुको साथी हो, बेस्ट साथी।
उसलाई खै उसलाई खाता छैन, उसलाई खाता छैन,
दुःख सुख पर्दाखेरि होइन, दुःख सुख पर्दाखेरि चाहिँ उसैले नै
खाता छ भने तिम्रो
लु लु तपाईँको एउटा खाता ल्याउनु
ओ किनिदिने अरे के।
खाता छ भने नि एउटा ल्याउ त। यहाँ यो
ल होइन, यही लाउँदा नि हुन्छ ए ल।
सानो साङ्गेन साङ्गेन छोटो छोटो बनाऊ, छोटो बनाऊ।
आउँछ आउँछ आउँछ, एउटा आउँछ, ल्याउँछ। त्यहाँ राख्नु।
यो चाहिँ अनुलाई दुःख सुख पर्दाखेरि साथ दिने ऊ सबैभन्दा।
होइन यहाँ बिटमा
यहाँ चाहिँ
दर्शकबिन, मेजर साहब काठमाडौँबाट आइसकेपछि र मेजर सरको श्रीमतीसहित अनि साथी टिम आएपछि अनि यहाँ सम्मान कार्यक्रम र यहाँनिर यो चाहिँ उहाँहरूले ल्याउनुपर्छ।
हुन्छ, उहाँ आइसकेपछि हेरौँ हामीलाई यसरी धेरै सहयोग अनि साथसाथमा सम्मान पनि गर्नुभएको छ।
अनि अनु हुनुहुन्छ अहिले 3 बच्चा आमालाई छोडेको भाइरल भएको हुनुहुन्छ। अनि अनुको साथीलाई पनि थोरै सम्मान गर्ने चाहिँ सोचिरहनु भएको छ उहाँले।
मैले हेरिरहेको थिएँ खिच्दाखेरि।
बहिनी हो।
हो नि त, सबैभन्दा सानो यो है।
अनुको बहिनी ऊ खास नाम चाहिँ युनिसा हो। अब लास्टै नक्कली क्या, सियो धागो किन्न लाएर।
बाटो पनि छ, यो बाटो
बाटो छ, लास्टै बाटो छ।
खरेटो कुच्चोहरू त्यो भाँडा राख्ने पनि चाहिन्छ भने कि उसले पछि
एकदम बाटो।
ओ कुच्चो झाडु आमा हो।
सबै उसले किने नि त। हो त्यो
सबै घर यहाँ मुईमा राख्छ।
उसले त सबै किन्यो,
तिमीले चाहिँ यसो राख्नु ल्याएर घरमा फाल्नु हुँदैन ढङ्गतिर।
उसले चाहिँ सियो पनि किन्यो, झाडु पनि किन्यो। अनि किन सियो किनेको भनेको कि अनि हाम्रो कपडा फाट्यो भने कसले सिलाउँछ भनेको, अनि सिलाउँछ नि दिदीले भनेको, पर टेलरमा सिलाउँछ भनेको पैसा लिन्छ अरे, अनि पैसा छैन अरे, अनि त्यो भएर सियो किनेको अरे उसले।
सियो धागो।
पाएन हौ, अलिकति
यहाँ उ गर त
झोला मुनि छ झन् त्यो कोही
र हाम्रो म एउटा के भन्न चाहन्छु भने हाम्रो मेजर प्रेम दोर्जे शेर्पा हुनुहुन्छ, उहाँले यो घर बनाउनुभन्दा एक दिन अगाडिदेखि नै उहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो र सम्पर्क गर्दाखेरि भाइ कति के कति खर्च लाग्छ मलाई त्यति चाहिँ दिनु, यसको हिसाब भन्नुभएको थियो।
दर्शकबिन, यहाँ चाहिँ उहाँ चाहिँ हाम्रो मेजर हुनुहुन्छ।
मैले 2,68,000 जति लाग्छ दाजु भनेको थिएँ, तर उहाँले 2,70,000 ल्याउनु भयो।
अनि एक्कासी यहाँ चाहिँ आउनुभयो, 3 बच्चाको घरमा आउनुभएको छ यहाँनिर हेर्नुहोस्।
तर यो चाहिँ थाहा थिएन यति धेरै चाहिँ सरसहयोग रासनको कुराहरू ल्याउनुहुन्छ होला भन्ने सोचेको थिइनँ होइन।
मास्क चाहिँ निकालेर आएर जे होस्, जाँदै गयो भने जाओस् अरे।
ल ल ल ल,
ल
मास्क पनि निकाल्नु निकाल्नु निकाल्नु
मास्क निकाल न, के
ल।
ठिक छ। यता यता फर्कि, यहाँनिर यस्तो।
हुन्छ।
तिमीलाई धेरै धेरै बधाई छ। ऊ चाहिँ क्यामेरा चाहिँ कसले खिच्दैछ भनेर हेर्नु त कहिले कहिले देख्छ छोपिएको छ।
उहाँले खिच्छ
ल ल, thank you. ल ल ल, बधाई छ। ल
यहाँ यहाँ हाम्रो एकछिन अनुको ए के अरे साथीलाई के छ
ल हामी भिजिट गर्न जाउँ होला होइन एकछिन।
उसलाई साथी, उसलाई पनि ल्याइदिएँ एउटा छ होला।
के
ए हो, ए ल ल ल ल, त्यसपछि हामी
ए साथी अस्ति अनुहार ढलेको बेलामा अँगालो मारिरहेको थियो।
अँ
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 ओ एउटै एउटै
यो दुईजनाले एउटै किनिदिएको कि खुसीले
ए हजुर
हिजो किनिदिएको,
त सानो नाचेको न दुईजनै पुरा उफ्रिरहेको थियो। केटाकेटीहरूलाई केटाकेटीको मुहारमा खुसी ल्याउन सजिलो छ क्या,
खुसी आउनु नै ठुलो कुरा हो नि।
हजुर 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 हजुर।
रुवाउनु पो गाह्रो छ त होइन।
यो त प्रसाद हो।
ल
ऊ चाहिँ क्यामेरा मात्रै खिच्नेले मात्रै पायो त लास्टमा।
तिम्रो झन् ठुलो भयो, लास्टमा झन् ठुलो भेट्यो। ल बधाई छ।
ल ल
ल
ल, हामी अब भिजिट गर्छौँ। ल यो यो त्यतिकै होस् एकछिन, अब एकछिन यो यसको काम छ, यसको काम छ यहाँ थोरै यो
यो अलि तपाईँहरूले एकछिन सेपरेटै राख्नु है। ल अलि सेपरेट राख्नु।
होइन यहीँ होस् कि यहाँ छुट्टिँदैन, यहाँ आउनुहोस् होइन। हाम्रो मेरो साहब आउनुहोस् न, अब यहाँ घर बन्दै गरेको नि हेरौँ होइन।
ल आउनु आउनु।
आउनु, त्यो यहीँ होस् ल, तपाईँको त्यही छ है, एकजना चाहिँ रुँगिराख्नु ल। त्यहाँ हाम्रो मेरो साहबसँग एउटा टिकटक अलिक राम्रो बनाउनु खोज्दैछु कि, अलिकति प्रोफेसनल तरिकाले टिकटक मेरोमा त्यो 5-10 लाख 20 लाखले हेरिहाल्छ, उहाँ पनि हेर्छ।
ल हामी चाहिँ यहाँनिर मेजर साहबसँग एकदमै खुसी लाग्यो होइन। र हाम्रो मेजर साहबले चाहिँ हामीले गरेको काममा आएर यसरी सम्मानसहित हजुर
यो नि मेरो साहब, अघि म आफै बसेर यी बहिनी हामी बसेर काम गरेको, यो आफै बसेर।
माथि जाउँ माथि जाउँ माथि जाउँ, खुसी।
अनि
तपाईँहरूले गर्नुभएको देखिरहेको छ हामीले।
यहाँ थोरै ढुङ्गाहरू बोक्यौँ न यहाँदेखि है।
ढुङ्गाहरू त्यो फोरेको बोकेको सबै इँटा बोकेको सब हेरेको।
हजुर हजुर। अनि अब यो सम्म भयो, हामीले 2 दिन काम स्थगित गऱ्यौँ होइन। अनि अहिले चाहिँ हामीले फेरि सुचारू गरेका छौँ। अब यसमा लाग्ने मेटेरियलहरू अलिकति धेरै अलिक महँगो पर्दै जाँदछ, र पनि केही छैन, खैर तपाईँहरूले यति धेरै सहयोग गरिरहेको छ।
तिनवटा कोठा भएको छ, यो बरान्डाको भाग राख्यौँ,
हजुर, यो मेरो साहब यो बरन्डा हो।
बरान्डाको भाग
अनि यो चाहिँ अनु र त्यो बच्चाको लागि 10-10 को कोठा निकालेको दिदीबहिनीको लागि है यो चाहिँ।
दिदीबहिनीको लागि,
अनि अब यो किचन, यो चाहिँ किचन हो, यहाँ चाहिँ
पकाउने, यहाँ पकाउने, यहाँनिर
यो पकाउने मात्रै 80,000 90,000 भन्दा बेसी लाग्छ खर्च। ठुलो घरमा त 2-3 लाख लाग्छ, यो सानो घरमा त्यति धेरै लाग्दैन।
पकाउने त्यो स्ल्याब बस्छ नि किचनमा। हजुर हजुर, तिनवटा कोठा।
3 कोठा।
अनि यता यो भाइको लागि एउटा कोठा यो छ, यो चाहिँ सानो भाइको लागि कोठा यो,
यही भाइको लागि चाहिँ कोठा यो
यो
यो आइया हो, यो भाइको लागि कोठा भयो।
चाहिँ भाइको एउटै मात्रै भाइ छ नि त, यति ऊ यो भाइले पुगिहाल्यो।
भाइलाई एउटा कोठा, भाइ बुहारीलाई।
हजुर हजुर, भाइ बुहारीलाई।
हुनेवाला।
भाइ भाइले।
अनि यता
अनि अनि
मेजर साहब, यो चाहिँ हाम्रो टोयलेट बाथरुम
छोरा र बुहारी हुँदैन।
अब यहाँ खर्च चाहिँ सबैभन्दा ठुलो खर्च चाहिँ यहाँ हुन्छ।
हजुर
अब किन यहाँ हुन्छ भन्दाखेरि खै हाम्रो क्यामेराम्यान कहाँ गयो त, पर लुक्यो।
हुन्छ हुन्छ
हुन्छ हुन्छ।
अनि यो चाहिँ के छ भने मेरो साहब, यहाँ के छ भने यसमा चाहिँ यो टोयलेट हुन्छ नि, माथि चाहिँ यसमा चाहिँ छत पनि
हजुर हजुर
हुन्छ, उता उता जाउँ न उता।
लाउने, अनि छत लगाएपछि उहाँ ट्याङ्की ल्याएको छौँ, त्यो ट्याङ्की माथि लाएर अनि पाइप यतादेखि ल्याएर चाहिँ अलिकति सबैले सहयोग गरेको समान रूपमा होइन, अनि त्यो सदुपयोग गरेर अलिकति यसरी गरेको रहेछ दादाहरूले।
ल हजुर हजुर
अब त यिनीहरूले बुझेको छैन अहिले त।
हजुर
हजुर बुझेँ।
अनि हजुरहरूको भिडियो हाम्रो भिडियो पछि हेरेर उहाँले एकचोटि हेरे, रिफ्रेस गरेपछि अरे निकै दुःख गरेर गरेको रहेछ हाम्रो घर त महसुस होस्, ताकि उहाँहरूले पनि अलिकति सिकुन् क्या।
हजुर हजुर
तपाईँले अघि भन्नुभयो नि कुराहरू सिकौँ।
यता निस्किनु, यता निस्किनु, यता
तपाईँ मान्छे एवान एकजना मान्छे राम्रो भयो भने त्यो ठाउँको समाज निकै राम्रो हुनसक्छ।
मेजर साहब। नानी नानी नानी
जस्तो सियाम सरहरू छ, उहाँले भन्ने बित्तिकै यहाँ पानी ल्याइदियो, अरूले ल्याइदिन्थ्यो, ल्याउने भए त ल्याइहाल्थ्यो नि।
हजुर हो नि त, त्यही पहिले ल्याउँथ्यो नि त।
यहाँनिर जनप्रतिनिधि थियो होला, के थियो होला, यो खरको छाना नहुन्थ्यो होला, भोट लिस्ट रहेछ होइन।
हजुर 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 हजुर
भोट लाउनु त एक दिन अगाडि बाइकमा लिएर गएको जान्थ्यो अरे, अघि आमाले
आखिरी हामी
हो
यस्तो हँसाएको होइन।
भोट हाल्नु चाहिँ एक दिन अगाडि बाइकमा लिएर जान्थ्यो अरे। अब त्यस्तै तरिकाले यहाँ हेर्नुहोस् न आउँदैन।
हजुर
आउँदैन आउँदैन।
अनि हेर्नुहोस् न काठमाडौँदेखि तपाईँ काठमाडौँदेखि आउनुभयो, अनि यो भनेको निकै उदाहरण हो। तपाईँले एउटा काठमाडौँदेखि चाहिँ तपाईँ यसरी आउनुभयो होइन, अनि तपाईँले प्रत्यक्ष हेर्नुभयो नि सर।
हजुर एकदमै एकदमै मलाई हेर्ने इच्छा नै थियो र आएँ म।
अनि
अनि अब हेरेँ, एकदमै खुसी लाग्यो।
हाम्रो 69 वर्षको मेजर साहब ज्यूले खुदै 2,70,000 यो घर हेरिसकेपछि उहाँले चाहिँ यो टोइलेटमा अलिक धेरै खर्च भएको कारणले अझै यहाँ
यो अब सेफ्टी ट्याङ्की नै ढलाइ त गर्नै पर्यो, रड सिमेन्ट किन्नै पर्यो,
पऱ्यो पऱ्यो।
उहाँले भने जस्तो
प्लास्टर गर्नुपर्छ,
प्लास्टर गर्नै पर्यो।
हरेक कुराहरूको सेफ्टी हुनु पऱ्यो। यो अब सखुवाको काठ हो नि त,
प्योर सखुवा काठ छ।
यो सखुवा त बलियो हुन्छ नि त जतिकै।
यो त फलामको दामभन्दा नि धेरै
यतातिर
बलियो महँगो छ, महँगो।
महँगो हो यो।
त्यही मात्रै रहेछ, बलियो हुँदो रहेछ है।
अँ
यो फलाम खेर जान्छ तर यो जिन्दगीमा केही पनि हुन्न। यस्तो चिजहरूले यहाँ चाहिँ एकदम राम्रो मेटेरियल लाएर चाहिँ उहाँको घर सम्पन्न गर्नु पाए। हामी पनि खुसी, हजुरहरू पनि खुसी, सबै खुसी।
हजुर
अब बच्चाहरूले त त्यति राम्रो।
सबै सबै दाताहरू, दिने दाताहरू, अब बच्चाहरू अभियसली खुसी भइहाल्छ।
हो हो,
तर यहाँबाट चाहिँ यो टोइलेट चाहिँ बाहिर जानु नपरोस् भाइ, सबै भित्रबाटै
मैले त्यही
भित्रै
पस्ने भन्नु।
भनेको
भित्रै हुन्छ,
यहाँदेखि
त्यो
भित्रै हुन्छ।
जाने बनाउने, यहाँदेखि
कुरा भएको
अँ
बाहिर जानु चाहिँ नपरोस् राति के,
यस्तो जाने बनाउने।
राति पारेर निक्लिनु नपरोस् भनेर।
हो
त्यही
बाहिर गयो भने खतरा हुनसक्छ नि त।
हो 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 हो,
भित्र हो त्यही।
एट्याचै गर्ने हो यसलाई।
पाइप गर्ने होला।
हजुर
एट्याच गर्ने त्यो
ल अब हामी यतै जाउँ है, परैतिर जाउँ।
हवस् हवस्।
हुन्छ।
अनि यस्तै हो।
आउनु आमा, यहाँ आउनु ल, यहाँ लड्नुहुन्छ है फेरि। हाम्रो अब यस्तो छ यहाँनिर पनि हाम्रो यस्तो एउटा योजना नि मेजर साहब, हाम्रो योजना के भइदिएको छ भने नि, यहाँनिर यो एजिङ चाहिँ यो जुन वाल छ नि, यो वाल चाहिँ अलिक यति यति जति उठाएर अनि यसलाई अलिकति सम्म बनाउने, अनि यताबाट नि यस्तो बाटो यता तल यो बाटो बनाइदिने कुरा
हजुरको यो मेजर साहबले लगाइदिनु भएको माया गरेर यो त कति 81 सालको चिनो होइन,
81 लाग्यो भन्दा नि हुन्छ।
आयो। अनि यो परको वाल पनि अलिक माथि उठाएर यो एउटा सम्मको एउटा राम्रो आँगन बनाइदिने, अनि यसो चिटिक्क दुई चारवटा फुल पनि रोपिदिउँ न भन्ने हाम्रो सल्लाह भइरहेछ क्या।
यो समान हो नि त।
अनि त्यसपछि दुई चारजना मान्छे यसो हिँड्दा पनि यसो होइन चिटिक्क साइड साइडमा फुलबारी होस्, यता पनि दुई चारवटा फुलबारी होस् भन्ने।
यसमा मेरो चाहिँ एउटा सल्लाह तपाईँलाई के दिन्छु भने, तपाईँले चाहिँ त्यो जति पनि डनरहरूले सहयोग गर्नुहुन्छ त्यो पैसा चाहिँ अब यो घर उहाँहरूको बनिसकेपछि भित्र पनि अब त्यो सबै कुरा त्यहीँ सिँगाऱ्यो भने फेरि उनीहरूलाई पछि एजुकेसन पढ्ने फ्युचरमा खाने कुराहरूमा अभाव होला।
हजुर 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 हजुर। हो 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 हो।
अनि हो यस्तै कुरा पनि गर्दाखेरि तपाईँ सबै कुरा पुग्छ भने सबै कुरा गरिदिनु, नत्र भने चाहिँ अनि प्रायोरिटी चाहिँ अब यिनीहरूको भविष्यमा पनि चाहियो नि त।
हजुर हजुर।
अलिकति पैसा राख्नु भनेको
हो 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 हो
डे टु डे भोक लाग्छ,
मेजर साहबले। गुड
हो हो।
भोक लाग्छ,
गुड गुड गुड।
हजुर हजुर।
पढ्नु पऱ्यो,
हो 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 हो।
हो
लुगा किन्नु पऱ्यो, जुत्ता किन्नु पऱ्यो होइन।
हजुर हजुर। हो हो हो।
हो त्यो कुराहरूमा होइन, यस्तै यस्तै गर्ने होइन, पैसाले पुगेन सबै गरिदिनुहोस्, नत्र
हो ठुलो गर्नु नि।
हो हो
भने अरू चाहिँ ठिक्क हिसाब गरेर काम चल्ने बनाइदिने। अरू बाहिरको अगान चाहिँ
हो हो
बरु अलिकति भयो भने पैसा डिपोजिट गरिदिने।
यो चाहिँ होइन, पैसा उबारेर यिनीहरूको भविष्यको लागि
जे भने मेजर साहब हो, मेजर साहब।
शिक्षाको लागि होइन
खाँचो नपर्छ भविष्यलाई चाहिँ
अनि
हजुर हजुर।
के एउटा
सल्लाह राम्रो हुन्छ नि मेजर साहबको।
हो हो हो।
सल्लाह है मेरो। त्यो
हजुर हजुर।
हो
चाहिँ अब मेन त तपाईँहरू हेर्नु के अरे कन्ट्रोल गर्ने मान्छे तपाईँहरू हो। गर्दाखेरि त्यो गऱ्यो भने उनीहरूले चाहिँ फेरि घर मात्रै देखाएर भोक लाग्नु थालिहाल्छ, बिहानै लाग्छ बेलुकै लाग्छ, के गर्नु,
होइन पढ्नु
फेरि पढ्नु कि अनि खानुलाई पैसा कमाउनु हुन्छ।
पढ्नु पऱ्यो। अनि हो त्यसले गर्दा अनि हो त्यसमा प्रायोरिटी चाहिँ हेरिदिनुहोस्, कता कता
हो एकदम
हुन्छ हुन्छ।
त्यो पैसा कता पुग्छ।
सकेसम्म अर्काले पनि सहयोग यसो गरोस् है, है सकेसम्म
हजुर हजुर।
गरिहाल्छ नि, गरिहाल्छ।
गरोस्।
गरिरहेछ त यहाँ नि।
अनि यो देखेर युट्युब होइन,
खानाको
गरिरहेको छ हजुर।
यो युट्युब हो हजुर।
कुरा एकजनाले दिइसक्नु भयो, खानाको
अँ
हजुर यहाँ नि कस्तो छ भने नि तपाईँको 200सम्म गरिरहेछ।
कुरा यो दुईवटा घरको खाने छ कि त्यहाँ
हजुर हजुर
200 रुपियाँसम्म मेरो एकाउन्टमा 500 200
500सम्म गरिरहेछ।
ठिक छ, 100 200 गर्दै धेरै हुने हो नि त।
गर्नुपर्छ।
यो युट्युबलाई पनि धन्यवाद संसारभरिमा है,
हो, त्यो भएर धेरै हुन्छ नि बिचरा। त्यो पनि त्यो
धन्यवाद, युट्युबलाई पनि धन्यवाद दिनुभएको।
सबभन्दा thank you सबैलाई, thank you क्या, युट्युबलाई पनि thank you क्या।
ए
युट्युबलाई धन्यवाद भनेर त
अनि
फेसबुकलाई चाहिँ दिनु।
हामीले खाता लगाइदिएको, तपाईँहरूले धन्यवाद
प्रचार हुने यही त हो नि, हामीलाई आशा लाग्ने र प्रचार हुने चिज यही हो
हो
ड्राइभ गर्ने नै तपाईँहरू हुन्छ, ड्राइभर
नि। अनि पो मेजर साहबकोमा पुग्यो, अनि
हो नि।
आज मेजर साहबको हातबाट खदा लगाइयो,
सबैकोमा हामीले पनि
यहाँ खदा मात्रै होइन नि, यसभित्र
योभन्दा ठुलो कुरा त के
मेजर साहबको साथमा हामी
धेरै लुकेछ।
आशीर्वाद छ तपाईँहरूलाई धेरै
पनि आउनु पाइयो, यसो अलिअलि सानोतिनो
मेजर साहबको यो खाता होइन, एउटा आशीर्वाद
आशीर्वाद।
धर्मको लागि
छ यहाँनिर,
हो हो हो।
हामीले पनि गर्नु पायौँ हो नि।
के धेरै लुकेछ क्या यो भित्रमा होइन।
हजुर हजुर हजुर।
अनि उहाँले त धेरै दिइसक्नु भयो त, 2,70,000 यी बच्चाको लागि दिनु भनेको हामीलाई त त्यस्तै हो कि हामीले त खुदै यहाँनिर आफ्नो के अरे आफ्नो जिउको ख्याल नराखिकन हामीले काम गर्दैछौँ होइन होइन।
त्यो धेरै ठुलो धर्म, एकदम धर्म।
अनि तपाईँको हामीले यहाँनिर एकछिन मात्रै यहाँनिर छोड्यौँ भने पनि यहाँनिर बन्नेवाला केही पनि छैन पैसा।
काम।
तपाईँहरू चाहिँ खाना खाने बेला मात्रै हो तपाईँहरू यहाँबाट आउट भएको छ, आउट।
अघि तपाईँहरू आउँदाखेरि 1:30 बजी खाना खान्छ, नत्र 12 बजी खाने हो हाम्रो
हामी खाना खानु गएको थियौँ, तपाईँहरू टक्कै आइपुग्नु भएछ।
ए हजुर हजुर।
बिहान आएपछि।
हजुर
अब यहाँ आएपछि त्यही हो नि, अब घडङ गुडुङ रमाइलो गर्दै गीत गाउँदै होइन काम गर्नु पऱ्यो।
हाम्रो आज अब खाना अब गएर मात्रै खाने भनेर यहाँ पहिला चाहिँ यहाँ सकौँ भनेर हामी
तर नि
ए खाना खानु भएको छैन?
आएको
ए तपाईँलाई
ए
छैन,
तर होइन, खाजा खाएर आएको हामी,
हामी पनि
खाजा खाएर
खाजा खाएर आएको।
ए खाजा खाएर आउनु भयो।
अब
अनि मेजर साहब, अब म तपाईँलाई एउटा सानो कुरा यहाँ आउनुहोस् त, मलाई पनि दुःख लागेको यो कुरा चाहिँ।
हजुर।
अब के छ भने नि, यो घर बनाइयो भत्काइयो, तर यो घरको चिनो चाहिँ यति मात्रै थियो
यति नै छ अब घरको चिनो यो।
घरको। अनि यति त बाख्राको खोरखोरी आउँछ होला घर भत्काउँदाखेरि चाहिँ,
बाख्रा खोरै बन्दैन नि, यतिले कहाँ बन्छ,
यति मात्रै बाख्रा खोर बन्छ त,
यहाँ हेर्नुहोस् न, यो टाँटीहरू बारहरू हेर्नुहोस् न, यहाँ यति छ
बन्दै बन्दैन, बन्दैन।
चुलोमा दाउरा चाहिँ हुन्छ है
यति नै थियो। तपाईँहरूले भिडियोमा देखेको
यत्रो यत्रो दुलोहरू थियो,
भात पकाउनुलाई,
जस्तो नै हो यो।
देखेको
भात पकाउनुलाई।
दुलोहरू कि
यो हामीले कुनै फेक पनि गरेको न, त्यो यति नै घर भत्काएको वरिपरि हेर्नुहोस् कहीँ छैन, यही हो।
त्यति हो, यति हो।
यिनीहरू पनि त्यस्तै त रहेछ नि, उसो
यो सबै त्यस्तै ऊ खोल्दाखेरि त्यही हो,
अनि उनीहरूले लाउने कपडाहरू हेर्नु न, त्यो सबै त्यो फालिदिएको थियो, यो लाउनै मिल्दैन त्यो।
उयो त्यो कपडाहरू अनि सबै।
ए भयो त्यो के गर्नु त्यस्तो?
सबैले नानीहरू लगेर पसलमै लगेर किनिदिनु भएको मैले
अँ पहिलाको अँ कि
ए
सबै हेरेको छु।
अनि भने
हजुर
झुलहरू थियो, अब झुलहरू त्यस्तो पुरानो 2002 को
त्यो कुरामा तपाईँहरू धेरै धन्यवाद, धेरै धन्यवाद
धन्यवाद है।
झुलहरू होइन, अब के गर्नु थियो।
गर्नुहुन्छ तपाईँहरूलाई आफ्नै कोसिस।
तर नि मेरो साहब, हजुर जस्तो मनकारी अनि सम्पूर्ण हुनुहुन्छ होइन, एक थुकी दुई थुकी गर्दै होइन, अनि त्यहाँदेखि समुद्र बन्छ भन्थे बुढापाकाले, साँच्चै यो कुरा साबितै भयो।
ए होइन हो, म केरा फल्छ भने मेरो त
एकदमै एकदमै यो चाहिँ अब त्यो सबै दाताहरूले त्यही त तपाईँले जो मान्छेले थोरै दियो उसलाई पनि त्यो नराम्रो नमल, उसले जति सक्यो त्यति दियो बिचरा। त्यो पनि अब त्यो पनि बाबुले आफ्नो सागै टारेर दिएको हुनसक्छ।
हो
गर्दाखेरि अनि त्यो चाहिँ दान गर्छु भन्ने दयालु मन भएको मान्छेहरू चाहिँ त्यहाँको चाहिँ धनी हुनु पर्दैन, गरिबले पनि दिन्छ।
होइन, प्रायः जस्तो मन बुझ्ने गरिबले दिएको छ प्रायः यहाँ मेरो विचारमा है।
त्यसले गर्दाखेरि अनि मन गरिबले दिन्छ धेरैले। त्यसले गर्दाखेरि हो त्यसमा तपाईँले बुझिसकेको छ। अनि त्यो चाहिँ सबैले बुझ्नु पनि पर्छ, नानीहरूले पनि बुझ्नुपर्छ।
अनि अनुले चाहिँ मेरो साहबले भन्नु खोजेको यो गुणहरू पछि पनि तिमीले होइन, एउटाको यो भन्छ नि सर्पको बिख बिनाको सर्प काम लाग्दैन, एउटा सर्प मान्छेको इख बिनाको चाहिँ मान्छे काम लाग्दैन।
गर्दाखेरि सर हो हो
त्यस कारणले अब हामीले त यो ठाउँमा चाहिँ खुट्टा टेकाएको भन्दा पनि देखाएको मात्रै हो होइन, टेकाउने आफ्नो कर्तव्य अब कसो गर्छौ, पछि तिमी अगाडि बढ, शुभकामना छ।
हो देखाएको
अरू त के भनेर होइन र
धेरै लकी पनि भनौँ रे क्या, ठुलो लकी
हो लकी
ओ हजुर हजुर।
क्या। मेजर साहब जस्तोले यस्तो नानीलाई कति माया गर्यो, एकदम ध्यान
लकी लकी लकी। अनि त्यो पनि काठमाडौँदेखि हेर्नु त आफै गाडी कुदाएर हुन्छ त्यो वर्षको उमेरमा।
लक्की नि कहाँ, नत्र यस्तो साँचो कुरा है, यस्तो पीडित दुखी कति छन् कति हुन्छन्, हामीलाई कति
कति
संसारमा पृथ्वीमा हेर्नै नसक्ने, अझै योभन्दा दुखी पनि हुन्छ कति हो कति।
फोन आउँछ होइन। तर हो तर सहयोग र हात भन्ने कुरा नि त्यो भगवान्ले क्या के भन्दो रहेछ भने यसलाई चाहिँ हो यसलाई चाहिँ दिनु पर्दो रहेछ भनेर त्यसरी जुट्दो रहेछ क्या।
कसलाई दिने भनेर अघि भने पऱ्यो भनेर मनमा आइहाल्छ क्या। आउँछ त्यसरी जुट्छ।
जसरी मेजर साहब आज यहाँसम्म दुःख गरेर आउनुभयो, 69 वर्षको उमेरमा त्यत्रो चाहिँ सिन्धुलीको काङलाङ कुङलुङ बाटो आफै गाडी चलाएर त्यत्रो राहत लिएर प्लस 2,70,000 पैसा लिएर यो नानीको घरमा आइपुग्नु भनेको होइन, उहाँलाई पनि आत्माले भन्यो होला होइन, यहाँ जानु केही राहत हुन्छ भन्ने बित्तिकै उहाँलाई भनिसकेपछि हाम्रो भिडियो देखेर आइसकेपछि एउटा भाग्यमानी तपाईँ एकदम लक्की सम्झिनु भयो नि होइन, नत्र तपाईँ जस्तो मान्छे अरू पनि छन् तर
सानो मनले आउनु भएको छैन उहाँ।
कति छ कति छ कति छ भन्छ हाम्रो मन, तर कति छ, तर उसको चाहिँ अब मनले खानु पऱ्यो, भगवान्ले कसलाई दिने हो भन्छ, उसले मान्छेलाई पठाउँछ क्या त्यहाँनिर।
कतिले सहयोग पाएको पनि छैन। हो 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 हो
होइन, फेरि दिने मान्छे नै भगवान् हो।
त्यही सम्झिनु एउटा ऊ चाहिँ हो दिने मान्छे। त्यही त नि हो, त्यो हो।
पहिलो कुरो चाहिँ भगवान् उनीहरू हुन्छन्।
त्यही त त्यो हो।
ल अब हामी यति गर्छौँ मेजर साहब।
म पनि एउटा भन्छु है,
ल
हजुर हजुर हजुर
मेजर साहब पनि त्यसै मेजर साहब भएको हुँदैन, धेरै मेहनत र धेरै बुद्धिले भएको, कति लकीले भएको हुन्छ कि, त्यसै
नत्र हलदारमै रहन्छ नि
हो।
हुँदैन।
होइन, पुलिसमै
एकदम
जो जो
रहन्छ नि,
हवलदार होइन,
जो जो
बुद्धि सिपाही
सिपाहीमै रहन्छ,
पहिलो कुरा जो कोही मेजर पनि बन्न सक्दैन फेरि।
पेन्सनै हो।
अनि
तर अनि
सिपाहीमै रहन्छ।
त्यस्तो अनि
बुद्धि धेरै
हो
यस्तो हुन्छ क्या, धेरै त्यत्तिकै हुँदैन र
भएपछि अलिकति टेक्निक कोअर्डिनेसन गर्ने सक्ने भएपछि
त्यसमा अनि
त्यत्तिकै खेर त्यत्तिकै पाएको पैसा हुँदैन, यो
अनि मेमोरी अलिक धेरै भएपछि त मेजर हुन्छ।
हो
मेजर भनेको सानो हो त, बाफ्रे।
धेरै दुःखको फल हुन्छ, धेरै मेहनतको फल हो यो पनि, त्यसै त
अनि अनि
हजुर त त्यहाँ ब्रिटिसमा हुँदाखेरि त कहीँ स्वाट्ट निस्किने बेला त सबै हुन्छ नि अब प्रहरीदेखि लिएर सबै
हुँदैन नि।
कति 100जनाले सोल्ट हान्नुपर्छ मेजरलाई?
स्टे
होइन, सही होइन। तपाईँको अब त्यो तपाईँले त्यो तपाईँ राई लिम्बूहरूलाई कतिको थाहा, तर तपाईँ सिभिल भएकोलाई तपाईँलाई थाहा छैन। अब मेजर त अब पल्टनमा पहिला चाहिँ 4-5 जना हुन्थ्यो अरे, अहिले त अब एउटा पल्टनमा थुप्रै मेजर पनि छ। तर अब गोर्खा मेजर भनेको चाहिँ एउटा मात्रै हुन्छ।
एउटा
हजार सिपाही भए पनि, 400 सिपाही पनि, 800 सिपाही एउटा हुन्छ, एउटा मात्रै हुन्छ। त्यो चाहिँ अब सबभन्दा रेस्पेक्टेड पोस्ट हो भने त्यो भयो मान्छेले बुझेको छैन क्या नेपालमा।
ए
नेपालको हो भने चाहिँ के अरे प्रधानमन्त्री भने जस्तो होइन, जस्तो जस्तो त्यस्तो।
नेपाल त्यो चाहिँ भने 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 एउटा त्यो चाहिँ नभन, त्यो हावा पुऱ्याउन यो युट्युबले कहाँ पुऱ्याउँछ त्यो भनेको मतलब होइन। उसले भन्न खोजेको चाहिँ अब यहाँ त्यहाँ पल्टनमा एउटा गोरा सिनियर लेफ्टिनेन्ट कर्नेल हुन्छ, सबभन्दा सिनियर।
हजुर मेजर हुन्छ।
गोर्खालीको चाहिँ मेजर हुन्छ। मेजर त अरू पनि छ अहिले, गोर्खा मेजर। गोर्खा मेजर भनेको चाहिँ होल उसको पल्टनमा कतिवटा कम्पनी छ, फ्यामिलीजहरू छ, उसको उसमा हुन्छ कन्ट्रोलमा।
एक
कन्ट्रोलमा भन्छ उसलाई थाहा।
एकजना मेजर हुन्छ।
त्यो चाहिँ गोर्खा मेजर भनेको चाहिँ होल उसको हो।
हजुर, एकजना
आमा
त्यसले चाहिँ
एउटा नर्मल मेजर भनेको फेरि एउटा कम्पनीको मात्रै हुन्छ, 120 जना समथिङ हुन्छ उसको मान्छेहरू,
ए
त्यो
त्यस्तो हुन्छ। अहिले चेन्ज त्यो
तर हजुर म एउटा भित्री कुरा सोधेँ ल, हजुर त अनि ठ्याक्कै ड्युटीमा ड्युटी छिर्दा त अनि अरू सिपाहीहरू त डरले चुलचुल हुँदैन थियो।
त्यस्तो होइन, त्यस्तो हुँदैन। अब
जे भने एलर्ट त रहनुपर्ने हुन्छ नि त होइन, एलर्ट त
पहिलाको यस्तो सुन्न, पहिलाको मेजर होइन, म चाहिँ मोडर्न मेजर हो। त्यसले गर्दाखेरि अब पहिला पहिलाको मेजरहरू चाहिँ देख्दा त्यसो हुन्थ्यो, किनभनेदेखि पहिला पहिलाको मेजरहरूले उ गरेको होइन।
मेजर होइन, सार्जनले एकदम तातिन्थ्यो पहिला
अरू पहिला पहिला मेजर भनेपछि कहाँ देख्दै हामीलाई डर लाग्थ्यो। पहिलाको गोर्खा मेजरहरू भनेपछि त नि मेरो बुढी लुकिहिँड्थ्यो पहिला पहिला, भर्खर
आमामामा
ए हो
भर्खर भर्खर पल्टनबाट आएको बेला के
पहिला पहिला भर्खर जाँदा, फर्स्टचोटि जाँदा
ए ओहो ओहो ओहो
त्यस्तो हो नि त। अब कल्पनै गर्न सक्दैन नि। तर अब अहिलेको हाम्रो चाहिँ मोडर्न इक्विपमेन्ट म्यानेजर हाम्रो के छ भने हामी सिपाहीहरूसँग एकदमै क्लोज लिङ्क राख्छौँ। गर्दाखेरि उसलाई डराउने हामी बनाउँदैनौँ। डराउने चाहिँ गल्ती गऱ्यो भनेर उसको चाहिँ अब त्यो काम बिगाऱ्यो भने मात्रै डराउने हो। अरू बेला चाहिँ हामीले चाहिँ ठिक समयमा राखेको हुन्छ। गर्दाखेरि उसले पनि त्यो किनभने एउटा अफिसरले सिपाहीलाई बेखुसी राखेर ऊ अब अफसर हुन सक्दैन।
कस्तो राम्रो कुरा
तपाईँ यहाँ कुल्ली बेगर यो गाह्रो लाउने बेगर त छैन, हिलो मुत्ने छैन, तपाईँले गाह्रो लाउनु चाहिँ सक्दैन नि। त्यही कारण सबै माथि र तलको चाहिँ लिङ्क राम्रो हुनुपर्छ क्या।
सक्दैन, त्यस्तै हो।
त्यसले गर्दाखेरि बल्ल अनि बल्ल सक्सेस हुन्छ सबै कुरा काम।
कस्तो है
अघि
जस्तै जस्तै यता हाम्रो क्यामराम्यानको पनि काम आयो छ त्यो यो
हजुरबाट धेरै कुरा सिक्न पाइनँ। हजुर
आयो आयो
कुराबाट।
ऊ बिना पनि हामी अधुरो छौँ।
क्यामराम्यान दिएको त कामै नदिने त।
हो नि त, त्यो हो नि त।
हामी नै भनेपछि यो नङ अनि मासुको ठुलो सम्बन्ध छ भन्ने खालको होइन?
एक्ज्याक्टली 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 त्यही हो। त्यही त मैले भनिहालेँ त, अध्यक्षले तपाईँलाई इन्फर्म गर्नुभयो।
ओहो हो
अब उहाँले इन्फर्म नगरेर तपाईँलाई थाहै हुन्थेन, यो कुरै हुन्थेन।
हुँदैन हुँदैन।
अब तपाईँहरूले फेरि प्रचार गरेर युट्युबमा देखाएर लु यस्तो चाहियो है, यहाँ दुःख पाएर बसिरहेको छ मान्छेहरू, लु हेरिदिनुहोस्, सहयोग गर्नु भनेपछि बल्ल मान्छेको चाहिँ अब देख्यो हो बिचरा भनेर मान्छेले बल्ल अनि ऊ गर्यो।
हुँदैन त्यो, हुँदैन।
गर्दाखेरि अनि एउटा कम्प्लिट प्याकेज हुनुको लागि चाहिँ सबैको ऊ हुनुपर्छ, समीक्षा हुनुपऱ्यो, समीक्षा हुनुपऱ्यो।
समीक्षा हुनु पऱ्यो होइन। एकदम।
अनि अब अर्को कुरा के भने यो चाहिँ जति पनि डोनरले दिएको पैसा पारदर्शी तरिकाले तपाईँले खर्च गरेर तपाईँले अभियसली तपाईँले भात नखाइ त काम गर्नु सक्दैन यहाँ, अब हो कि होइन, हिँड्नु पऱ्यो, ट्रान्सपोर्ट चाहियो, पैसै लाग्छ इत्यादि कुराहरू छ त्यो।
हजुर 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 हजुर
तर पारदर्शी तपाईँले सँगले गरेपछि सबै कुराको मान्छेको चित्त पनि बुझ्छ। अनि पनि तपाईँले लास्टमा यसरी सबै सक्सेस भएको देखायो भने एभ्रीबडी will be happy एकदमैसँगले।
धन्यवाद एकदमै।
ल अरू भन्दा नि अनु, मैले चाहिँ अब म आफै के एउटा 77 जिल्लामा कुदिराख्ने भागिराख्ने, हामी एवान कि त्यो 24 घन्टा कुदिराख्ने मान्छे।
सबैबाट धेरै कुराहरू सिक्नु पायौँ क्या।
हजुर, thank you.
अनुले चाहिँ के सिक्यौ त हाम्रो मेजर सरसँग चाहिँ के सिक्यौ तिमीले अहिले बोलिराख्दाखेरि?
अहिले मैले बोलेको सुन्दाखेरि र बुझ्दाखेरि चाहिँ होइन, मान्छेले हिम्मत हार्नुहुन्न रहेछ, आँट गरेर देखाउनु पर्ने रहेछ भनेर बुझेँ मैले।
हजुर राइट, अलिकति हिम्मत हार्नुहुन्न हामी कहिले पनि होइन। अब
हरेस खानु हुँदैन। जस्तै अब एउटा एक्जाम्पल छ, एक्जाम्पल तिम्रो अब जस्तै अब तिम्रो बुवा झुन्डेर मऱ्यो भने मैले सुनेँ होइन,
म चाहिँ अब गरिब भयो भने झुन्डेर मरिदिने होइन,
हो
मान्छे यो मान्छेको जुनी पाउनलाई हाम्रो बुद्धिस्टमा चाहिँ के भन्छ भने यो चाहिँ अब इभन स्वर्गमा बस्ने भगवान्भन्दा पनि मान्छेको जुनी पायो भने यो चाहिँ सबभन्दा शक्तिशाली के अरे जुनी भन्छ अहिले उसमा। राम्रो त भगवान्माथि त उसले त काम पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, सबै कुरो उसको उसमा हुन्छ। तर मान्छेले के गर्नुपर्छ, हामी अब म धर्म गर्छु भने पनि धर्म गर्न सकिन्छ, पाप गर्छु भने पनि पाप गर्न सकिन्छ होइन। म यो घर बनाउँछु, यसरी बनाउँछु, फल्नालाई दिए आज दान दिएर मान्छेलाई खुसी पार्छु भन्दा पनि पायो। तर भगवान्हरूले चाहिँ त्यो लोकबाट त्यसरी गर्न पाउँदैन अरे के, उसको अधिकार हुँदैन, उसलाई खाँचो के गर्नु हुँदैन, तर अर्कालाई फेरि के गर्नु नसक्ने उसले गर्दाखेरि त्यसो भन्छ हाम्रो बुद्ध भगवान् सिद्धार्थ अब बुद्धत्व प्राप्त गर्दाखेरि उहाँले पाएको शिक्षाअनुसार।
पाउँदैन, पाउँदैन। फेरि मरेको मान्छे फर्काइदिँदैन
त्यसले गर्दाखेरि सुन अनु, त्यसले गर्दाखेरि म के भन्छु भनेदेखिलाई जति पनि हामी चाहे गरिब होस् चाहे धनी होस् चाहे दुःख पाओ, बाउ मर्छ आमा मर्छ के अरे दाजुभाइ मर्छ, यो त साधारण प्रक्रियाको कुरा हो। कोही छिटो मर्छ कोही ढिलो मर्छ भन्ने कुरा मात्रै हो। तर अब के हुन्छ भने हामी मृत्यु सत्य हो, तर अब दुःख पायो भनेर हामीले हरेस कहिले खानु हुँदैन।
र मृत्यु चाहिँ सत्य हो,
झुन्डेर मर्नु हुँदैन नि त, झुन्डेर मर्नु भएन।
झुन्डेर मर्नु भनेको गलत हो एकदमै।
गलत हो सबैभन्दा।
झुन्डेर मर्नु चाहिँ म फेरि यहाँ बुद्धलाई प्रचार गर्न आएको चाहिँ होइन है फेरि, म चाहिँ बुद्धिस्ट भएको हुनाले बुद्धिस्ट धर्म के भन्छ भने चाहिँ यो शरीर सबै कुरा चाहिँ अब हाम्रो भगवान्हरू नै बसेको हुन्छ अरे कि, हाम्रो इन्द्रियहरूमा सबै बसेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अनि हामी झुन्डेर मऱ्यौँ भने हाम्रो साथमा भएको भगवान्हरू सबै मारिदिन्छ हामीले। त्यसले गर्दा कुनै जुनीमा नर्कलोकमा गएपछि ऊ फर्केर आउनु सक्दैन। अरू चाहिँ पाप गरेर भए नि उसले अब उसको दिन काट्दै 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 गएपछि फर्केर आउनु सक्छ। तर झुन्डेर मरेको मान्छेहरूले जो जसको चाहिँ आत्मामा भएको भगवान्हरू सबै मारेको हुनाले उसलाई कुनै जुनीमा नर्कलोकमा मात्रै बसेको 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 गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी यो जुनी लिन सक्दैन। त्यसले गर्दाखेरि र जति दुःख पाए पनि मान्छेलाई भन्ने हो, दाइ भाइलाई भन्ने हो, आफूले मिहिनेत गर्ने हो।
एकदमै।
अनि
बरु मागी खाने हो।
मागी खाने हो।
बरु तिमीलाई के अरे एक माना चामल छ भने एक एक मुठी गर्दा कति मुठी हुन्छ? 10 मुठी हुन्छ कि कति मुठी हुन्छ? पहिला पहिला नाप्नु नापिएको छैन, तर पहिला पहिलाको बज्यैहरूले भन्यो 10 मुठी एक माना भने के भन्छ, त्यस्तै भन्छ।
हजुर।
त्यो 10 मुठी त अब के अरे एक माना चामल खान्छ भने एक मुठी खायो भने पानी त बाँच्छ नि त। एउटा पानी कराईभरि पानी हाल्यो, त्यहाँदेखि अनि के अरे एक मुठी चामल हाल्छ, अनि त्यहाँदेखि खरखर खायो भने तिनजनालाई सास त हालिदिन्छ नि त, पेटै पुरो नखायो भने त्यसरी सर्भाइभ हुन्छ भन्ने कुरा। त्यसले गर्दा मान्छेको जुनी छ भने जसरी पनि सर्भाइभ हुन्छ, तर कोसिस गर्नु पऱ्यो आफूले, हरेस खानु भएन। मर्नु अब म मर्छु, मेरो कोही भएन मलाई हेर्ने भनेर त्यसरी आत्तिनु हुँदैन ल, एकदम हिम्मत राखेर उ गर्नुपर्छ।
ल ल ताली, यसको लागि ताली ताली।
हस् ल, हामी अन्तिममा मेजर साहबसँग फोटो चाहिँ खिचौँ ल। मेजर साहब
फोटो सिङ्गल अघि पनि खिचेको
होइन, आफ्नो फोटोबाट मैले सिङ्गल सिङ्गल खिचौँ न।
सिङ्गल सिङ्गल। ल ल ल यति नै गरौँ है।
खिचेको छ
अनि म टिकटक पनि बनाउँछु मेरोसँग।
भएन।